नमस्कार, म सुजन तिदुङ तामाङ, म धरान 20मा बस्छु। र आज वास्तवमा हामीले चाहिँ यो प्रेसमिट गर्नुको उद्देश्य यहाँहरूले पक्कै बुझिसक्नु भएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु सांस्कृतिक युवा क्लबद्वारा चाहिँ यही वैशाख 19 गतेदेखि 25 गतेसम्म हुने हाम्रो यो पुरुष वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिताको विषयमा जानकारी गराउन लागि आज यो हामीले प्रेसमिट कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। र यो प्रेसमिटको निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण पत्रकार, मिडियाकर्मी, सञ्चारकर्मी साथीहरू लगायत अग्रज आदरणीय दाजु तथा दिदीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँहरूलाई हाम्रो विष्णु सांस्कृतिक कार्यक्रम प्रेसमिटलाई औपचारिकता दिनका लागि यो विष्णु सांस्कृतिक आयोजक विष्णु सांस्कृतिक युवा क्लबका अध्यक्ष हाम्रो समाजसेवी व्यक्तित्व विजय तामाङजीलाई म यथास्थानमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार।
यसै गरी आयोजक टिमकै साथीहरू हाम्रो चाहिँ जितेन्द्र तामाङजीलाई पनि म यथास्थानमै आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रो के नाम उहाँको रोहित तामाङजीलाई पनि यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
रोहित।
यसै गरी हाम्रो बिचमा हाम्रो चाहिँ अग्रज पत्रकारज्यूहरू आउनु भएको छ। हाम्रो विजयपुर एफएमका चाहिँ प्रस्तोता साथै एमटिभी अनलाइन टिभीका चाहिँ सञ्चालक आदरणीय दाई पत्रकार भैरव बाङ्लाज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी दिव्य रोशनी साप्ताहिकका चाहिँ हाम्रो सम्पादक ज्यू मन्त चामलिङ र सागर सिन्जाली दाईलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो चाहिँ एकदमै अहिलेको चाहिँ निडर पत्रकार हाम्रो कपुरी न्युजका संवाददाता हाम्रो चाहिँ रश्मि प्रधान बहिनीलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी धरान अनलाइन टिभीका हाम्रो चाहिँ पिना चौङबाङ भाउजूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी टिपी अनलाइन न्युजका हाम्रो जीवन चाहिँ लिम्बूजीलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी विवेक न्युजका हाम्रो चाहिँ विवेक भाइ प्यारो भाइलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो दाइको गणतन्त्र होइन एफएमका चाहिँ हाम्रो आदरणीय दाई पत्रकार डेभिड बस्नेतजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
गणतन्त्र।
यसै गरी कोले न्युजका हाम्रो चाहिँ सञ्चालकज्यू चाहिँ निरज पत्रकार भन्छु उहाँलाई पनि, रोहित गुरुङजीलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो के के भन्छ उहाँहरू,
डिबी नाछिरिङ।
हजुर डिबी नाछिरिङ हाम्रो चाहिँ नि प्रज्वल राईजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
डिबी नाछिरिङ।
यसै गरी हाम्रो तारा म्याम चाहिँ मिडियाकर्मी तारा म्यामलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो एकदमै अनन्य मित्र हाम्रो फोटोग्राफर अहिले चाहिँ एकदमै चर्चित भिडियोग्राफर हुनुहुन्छ हाम्रो रेन लिम्बू सरलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। र म यहाँलाई यो चाहिँ हाम्रो एउटा प्रेस विज्ञप्ति हामीले यो चाहिँ बनाएका छौँ यो खेलकुदको विषयमा। यहाँलाई म यो सरसर्ती महानगरपालिका वडा नम्बर 20 विष्णुपादुका सुनसरी प्रेस विज्ञप्ति सम्पूर्ण पत्रकार तथा मिडियाकर्मी मित्रहरू, धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णुपादुका स्थित सिरिसे खेल मैदानमा यही मिति 2083 साल वैशाख 19 गतेदेखि 25 गतेसम्म विष्णु सांस्कृतिक युवा क्लबद्वारा नयाँ वर्ष 2083 सालको अवसरमा धरान 20लाई खेलकुदको माध्यमबाट समेत थप परिचित गराउन प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिता सञ्चालन गरिएको जानकारी गराउँदछौँ। फुटबल खेल युवादेखि वृद्ध वृद्धसम्मको मनपर्ने खेल भएकोले यस प्रतियोगिताले सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक महानुभावजीहरूलाई मनोरञ्जन दिनेछ। धरान 20को भौगोलिक विकटता र भूबनावटले कठिन भए पनि खेलकुदप्रति यहाँका युवाहरूको सदैव चासो रहेको छ। राज्यले खेलकुदप्रति गरिएको ठुलो लगानी, गरिएको झिनो लगानी हुनुपर्ने झिनो लगानी, त्यसमा पनि धरान 20 अव्यवस्थित खेल मैदान, खेलाडी उत्पादनमा कम प्रोत्साहन, पर्याप्त खेलकुद सामग्रीको अभावको बावजुद पनि यस वडामा यो प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिताले स्थानीय सरकार हुँदै प्रदेश र सङ्घीय सरकारको ध्यान आकर्षण हुने अपेक्षा गरेका छौँ। धरान 20 धार्मिक, सांस्कृतिक र पर्यटनको दृष्टिले पूर्वको सबैको रोजाइको केन्द्र बन्दै गर्दा यस क्षेत्रलाई अझ यी यस्ता खेलकुद प्रतियोगिताले थप आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरेका छौँ। हिन्दू धर्मावलम्बीहरूको पवित्र धाम विष्णुपद मन्दिर, बौद्ध धर्मावलम्बीहरूको गुम्बा, किराँती समुदायको साकेला थान, साथै अन्य धेरै धार्मिक र पौराणिक महत्त्व बोकेको सुलीकोट मुन्दुमयक हिमालयन ध्यान केन्द्र, डन्डी डाँडा, भवानी थान, सिद्धपोखरी, चिनी डाँडा हुँदै ब्रिटिस गोर्खा पार्कदेखि सरस्वती पार्क।
समेत पर्यटकको आकर्षणको रूपमा यस वडामा सर्वविदित रहेको छ। यस क्षेत्रमा भित्रिने पर्यटकहरूले यहाँको जनतामा थप आर्थिक समृद्धितर्फ ठुलो टेवा पुर्याएको छ। अन्ततः यस विष्णुपादुका प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिताले यस वडालाई खेलकुदको माध्यमबाट थप खेलकुद पर्यटन प्रवर्धन गर्न टेवा पुर्याउने विश्वासका साथ यो पहिलो संस्करणको प्रतियोगितामा यस धरानका प्रतियोगितामा धरानका जम्मा 14वटा वडा सहभागी भई प्रतियोगिताको विजेतालाई रु 50,000 र उपविजेतालाई रु 25,000 नगद ट्रफी सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने खेलको अन्य विधामा समेत खेलाडीलाई प्रोत्साहन गरिनेछ। अन्त्यमा सम्पूर्ण पत्रकार तथा मिडियाकर्मी मित्रहरूलाई नव वर्ष 2023 सालको शुभकामना सहित प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिताको अवधिभरि उपस्थित रही खेलकुदको प्रचार प्रसार गरी धरान 20को थप पर्यटन प्रवर्धन र प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। धन्यवाद। आयोजक विष्णु सांस्कृतिक युवा क्लब धरान उपमहानगरपालिका वडा नम्बर 20। र हामीले चाहिँ यसपालि चाहिँ यो पहिलो संस्करणको भेट्रान फुटबल प्रतियोगिता हामीले गर्न लागिरहेका छौँ। यो चाहिँ नि तपाईँको आयोजना गर्दै गर्दाखेरि अब चाहिँ नि अहिले राज्यले चाहिँ नि खेलकुदप्रति गरेको लगानीको विषयमा यहाँहरूलाई सर्वविदित नै छ। यो कठिन परिस्थितिमा पनि हामीले चाहिँ सहयोगी दाताहरूबाट सहयोग सङ्कलन गरेर चाहिँ नि वडाको सानो सहयोगले र चाहिँ यी यस्तै चाहिँ सहयोगी दाताहरूको चाहिँ तपाईँको साथ सहयोगले चाहिँ हामीले यो भेट्रान फुटबल प्रतियोगिता आयोजना गरेका छौँ। र यो विषयमा अलिकति अझै प्रश्न पारिदिनको लागि म आयोजक चाहिँ क्लबका अध्यक्ष विजय लामाज्यूलाई आफ्नो केही भनाइहरू राख्नुलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो पत्रकार मित्र पनि हुनुहुन्छ होइन, सुजन धितोलज्यूलाई। यहाँहरू सबैजनालाई नमस्कार। म विजय लामा, विष्णु सांस्कृतिक युवा क्लबका अध्यक्ष। विष्णु सांस्कृतिक युवा क्लबले चाहिँ सबैभन्दा पहिले हामीले 20 नम्बर वाडालाई, 20 नम्बर वाडा एउटा धरानको चाहिँ सुनसरी जिल्लाको अलिकति दुर्गम होइन, अलिकति दुर्गम र भौगोलिक बनावटले पनि अलिकति दुर्गम क्षेत्रको रूपमा देखिन्छ। हामीले विशेष गरेर चाहिँ विष्णु सांस्कृतिक युवा क्लबले योचोटि प्रथम भ्याटरन फुटबल आयोजनाको मुख्य उद्देश्य चाहिँ हामीले पर्यटन प्रवर्धन र अर्को कुरो राज्यले जुन सरकारले चाहिँ एउटा 20 नम्बर वाडा चाहिँ कहाँ छ भनेर चाहिँ 20 नम्बर वाडालाई पनि प्रष्ट रूपमा देख्ने गरी, सरकारले देख्ने गरी चाहिँ त्यहाँको भौगोलिक बनावट र त्यहाँको विकासहरूको लागि होइन, खेलकुद, शिक्षा र स्वास्थ्यको लागि विभिन्न रूपमा सरकारले पनि ध्यान आकर्षण होस् भन्ने हिसाबले चाहिँ हामीले मेन उद्देश्यहरू र विष्णु सांस्कृतिक युवा क्लबले योभन्दा विगतमा हामीले चौथौँ खुल्ला प्रतियोगिता पनि आयोजना गरिसकेको हो। हामीले चारचोटि चौथौँ प्रतियोगिताहरू आयोजना गर्यौँ, तर हामीले यसरी प्रेसमिट कहिले पनि गरेनौँ। किन भन्दाखेरि आन्तरिक रूपमा विभिन्न ठाउँबाट तपाईँको धनकुटादेखि लिएर सुनसरी, मोरङ, झापादेखि लिएर पनि त्यहाँनिर खेलमा सहभागिता हुन्थ्यो। किन हाम्रो त्यो पत्रचार भएन। र विभिन्न एउटा चाहिँ के छ भन्दाखेरि खेलकुद अब यो राष्ट्रको लागि पनि र स्वास्थ्यको लागि पनि भन्ने एउटा उद्देश्य भयो। अब हामीले योपालि भ्याटरन नै किन खेल आयोजना गर्ने विष्णु सांस्कृतिक युवा क्लबले भन्दाखेरि अब यो हाम्रो 37 वर्षभन्दा माथिका होइन, मिनिमम तपाईँको चाहिँ 37 वर्ष हुनुपर्ने होइन, त्योभन्दा माथिका खेलाडीहरू चाहिँ त्यहाँ सहभागिता गराउने। र अर्को कुरो हामीले एउटा एक खालको हामीले नियमहरू उल्लेखित गरेको छ। 37 वर्षको एकजना मात्रै खेल्नु पाइने, 38 वर्षको पनि एकजना मात्रै प्रतिनिधि हो होइन, अनि 39को दुईजना र 40 चाहिँ भ्याटरनलाई ओभरअल 40ले चाहिँ हामीले 13जना जुन खेलाडीको सहभागिता हुन्छ होइन एक टिम बराबर। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ अब अलिकति भ्याटरन भइसकेको, अलि उमेर गइसकेको पाएको साथीहरूलाई पनि पूर्व खेलाडीहरू हुनुहुन्छ, विशेष गरेर धरान उपमहानगरमै मैले देखिरहेको, अनि उहाँहरूको पनि एउटा स्वास्थ्यको लागि पनि सबैभन्दा पहिलो कुरो होइन, अब उमेर पुग्यो, अब खेलाडी राष्ट्रिय खेलाडी पनि होइँदैन भनेर एउटा रिजर्भ भएर बसेको हुन्छ नि त साथीहरू, उहाँहरूलाई पनि एउटा प्रोत्साहन होइन। यो विष्णु सांस्कृतिक युवा क्लबले चाहिँ विभिन्न क्रियाकलापहरू गर्दै आएको क्लब हो क्या। आधिकारिक रूपमा हामीले धेरै पनि भएको छैन यसलाई दर्ता गरेर ल्याएको चाहिँ होइन, लगभग 4-5 महिना भइसकेको थियो। र योभन्दा अगाडि जेनजी आन्दोलनभन्दा अगाडि हामीले यही क्लबद्वारा चाहिँ हामीले खुल्ला प्रतियोगिता भन्नाले विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट पनि आउनु पाइने युवाहरूको खेल पनि आयोजना गरेको थियो होइन। र महिला प्रतियोगिता र स्थानीय तहको भेटरन प्रतियोगिता पनि र अर्को विभिन्न के अरे तपाईँको चाहिँ खेलको आयोजना, मैत्रीपूर्ण खेलको आयोजना गरेर हामीले पत्रचार पनि गरिसकेको थियौँ हाम्रो सामाजिक सञ्जाल मार्फत। हामीले प्रेस मिट गर्नु मात्रै बाँकी थियो र अब यो दसैँ र तिहारको उपलक्ष्यमा खेलाउने भनेर हामी क्लब आयोजना गरेर अगाडि बढेको थियौँ र त्यो हाम्रो असफल भयो। किन भन्दाखेरि बिचमा 22 र 23 गतेको जुन जेनजी आन्दोलनले गर्दाखेरि हाम्रो त्यो कार्यक्रम सफल हुन सकेन र अहिले हामीलाई धरान उपमहानगरपालिका मार्फत रु 1 लाख रुपियाँ चाहिँ हामीलाई उहाँहरूले बजेट छुट्याइदिनु भएको छ र हाम्रो प्रथम पुरस्कार हाम्रो धरान उपमहानगरपालिका वडा कार्यालयले 20 नम्बर वडाले चाहिँ प्रथम पुरस्कार उहाँहरूले सौजन्य गर्ने भन्ने कुरो भएको छ र दोस्रो पुरस्कार धरान वडा नम्बर 10 का हाम्रो वडा कार्यालयले धरान वडा नम्बर 10 ले चाहिँ दोस्रो पुरस्कार र अन्य हाम्रो मोटामोटी यहाँनिर तपाईँको चाहिँ हामीले खर्च विवरणहरू चाहिँ कति पुगेको छौँ भन्दाखेरि हामीले यो चाहिँ मोटामोटी निकालेको छौँ होइन। अब विशेष चाहिँ हामीले के छ भन्दाखेरि अब त्यतिले मात्रै त हाम्रो पुग्दैन गेम आयोजना गर्नुको लागि। लगभग 5,11,000 रुपियाँ चाहिँ हामीले मोटामोटी यो गेमको लागि हाम्रो त्यो आर्थिक विवरण चाहिँ त्यति छ। र हामीलाई विभिन्न देश विदेशमा रहनुभएका व्यवसाय साथीहरू र विदेशमा रहनुभएका दाजुभाइहरूले पनि जुन चाहिँ विशेष गरेर 20 नम्बर वडाका पूर्व खेलाडी साथीहरू र अहिले हाल कोरियामा हुनुहुन्छ होइन, जापानमा हुनुहुन्छ र अब विभिन्न मुलुकमा हुनुहुन्छ, उहाँहरूले पनि हामीले सहयोगहरू चाहिँ गरेर चाहिँ यो गेम आयोजना गर्नुको लागि आर्थिक सहयोगहरू गर्दै हुनुहुन्छ। हामीले सामाजिक सञ्जाल फेसबुक मार्फतबाट उहाँहरूको नामहरू होइन हामीले चाहिँ प्रोत्साहनको लागि पनि पोस्ट गरिरहेको छ। र अर्को कुरो के हो त भन्दाखेरि यो चोटि मात्रै होइन, उहाँहरूले हामीले चारचोटि कार्यक्रम त्यहाँनिर प्रतियोगिता आयोजना गर्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अत्याधिक रूपमा चाहिँ पहिले पनि चारचोटि हामीले चौथो त्यो सफल भइसकेर अब यो चाहिँ प्रथम भेटरन भयो। हामीले विष्णु सांस्कृतिक युवा क्लबबाट चौथो आयोजना चाहिँ फुटबल प्रतियोगिता चाहिँ हामीले सम्पन्न गरिसकेको छ। हजुर, खुल्ला प्रतियोगिता चाहिँ सम्पन्न भइसकेको छ। अब यो फेरि एक खालको नौलो चाहिँ अब भेटरन पनि गरौँ न त भनेर चाहिँ हामीले धरान उपमहानगरपालिका जम्मा 14वटा टिम सहभागी हामीलाई हिजोसम्ममा जानकारी प्राप्त भएर हामीले टाइसिट पनि सार्वजनिक गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मुख्य उद्देश्यहरू त हामीले यो सामाजिक सेवा होइन, जनचेतनामूलक कार्यक्रम, अर्को कुरो तपाईँको लागु औषध जुन चाहिँ दुर्व्यसनको चाहिँ होइन यसलाई नियन्त्रण गर्ने, यहाँबाट पनि हामीले एउटा खेलकुद माध्यमबाट चाहिँ त्यो सन्देश पनि हामीले दिने। अर्को कुरो सामाजिक सद्भाव होइन, खेलकुद एउटा चाहिँ आफैमा पनि एउटा अनुशासन, एउटा तपाईँको चाहिँ होइन खेलकुद भनेपछि एउटा अनुशासनको रूपमा लिइन्छ सबैले होइन। त्यसलाई पनि हामीले चाहिँ सबै क्षेत्रलाई जोडेर हाम्रो उद्देश्यहरू धेरै छन्। हामीले विधान अनुरूप पनि र यहाँनिर लक्ष्य र उद्देश्यहरू पनि हामीले सार्वजनिक रूपमा पत्रचारै हामीले जुन चाहिँ हामीले जति पनि हामीले सांस्कृतिक युवा क्लबले चाहिँ पत्र काट्दाखेरि युवाहरूलाई खेलकुद माध्यमबाट शारीरिक विकासमा सहयोग पुर्याउने भन्ने कुरो पनि छ। अनुशासनयुक्त युवा समाज निर्माण सहयोग गर्ने र फुटबल खेल प्रतियोगिता अरू अभिरुचि बढाउने। यसले चाहिँ अब किन भन्दाखेरि यत्रो उमेरको मान्छेले भेटरन भइसकेको होइन, 35-40 वर्षको त अब यो बुढाहरूले त खेल्ने भयो होइन, भनेपछि त भर्खरको अब 15-16 वर्षको युवाहरूले पनि एक खालको होइन त्यो खालको खेलकुद क्षेत्रबाट चाहिँ हामीले सामग्रीहरू विकासहरू योगदान गराउने भन्ने कुराहरू पनि छ है। कुलत विकृति विसङ्गति निर्मूल गर्ने, लागु औषधहरूबाट युवाहरूलाई टाढा राख्न पनि प्रेरित गराउने, जीवनमा खेलकुद महत्त्वबाट जनचेतना फैलाउने र अर्को कुरो हामीले सामाजिक कामहरूमा धरान उपमहानगरपालिका खेलकुद केन्द्रको चाहिँ रूपमा चाहिँ स्थापित गराउने। 20 नम्बर वार्ड चाहिँ के भयो भन्दाखेरि विभिन्न अहिले चाहिँ भन्ने नै हुन्छ, अहिले फेरि अलि के अरे राजनीतिक भाषा बोल्यो भन्ने कुराहरू पनि हुन्छ होला होइन। अब यहाँनिर हाम्रो स्थानीय सरकार 74 सालदेखि लगभग तपाईँको चाहिँ 8, 9, 10 वर्ष हुन लागिसक्यो होइन। स्थानीय सरकारको स्थानीय तपाईँको चाहिँ नेतृत्वहरू चाहिँ चयन भइसकेको जनप्रतिनिधिहरू होइन, धेरै दलका साथीहरू आउनुभएको छ, धेरै जनप्रतिनिधि आउनु भएको छ। त्यही ठाउँमा उभिएर त्यो शीर्षे फुटबल खेल मैदान चाहिँ एउटा चाहिँ बगरको रूपमा परिणत थियो।
हामीले जनचेतनामूलकै हामीले साथीहरूले चाहिँ सबैले जनश्रमदान मार्फतबाट नै दुबो रोप्ने अभियान पनि विष्णु सांस्कृतिक युवा क्लबले चाहिँ नेतृत्व गरेर हामीले 4 हप्ता दुबो रोपेर चाहिँ त्यहाँनिर अहिले तपाईँहरू जान सक्नुहुन्छ त्यो स्थानमा। हामीले सामाजिक सञ्जाल मार्फत पनि पोस्ट गर्नुभएको छ, गरेको छ र त्यहाँ गएर त अहिले चाहिँ दुबोमा परिणत भएको छ। तर नेताहरूले, राजनीतिक दलका साथीहरूले चाहिँ के अलिकति भाषणमा मात्रै सीमित भयो क्या होइन। त्यो क्षेत्रको लागि अहिले पनि जोखिमपूर्ण छ त्यो खेल मैदान। 20 नम्बर वार्डको भौगोलिक अखण्डताको हिसाबले हेर्ने हो भने धेरै धरानभन्दा लगभग भूभाग चाहिँ ठुलो होला, तर त्यहाँनिर चाहिँ फुटबल ग्राउन्ड चाहिँ एउटै मात्रै छ, स्थापित भएको फुटबल ग्राउन्ड। अनि त्यो फुटबल ग्राउन्डलाई मर्मत सम्भारदेखि लिएर त्यो फुटबल ग्राउन्ड तपाईँको चाहिँ योजनाहरूको लागि पनि अहिले पनि जोखिमपूर्ण छ। अब खोलाले कतिखेर लैजाला भन्ने हामीले पनि डर हुन्छ होइन, किनभने धेरै दुःख गरेर स्थानीय युवा साथीहरूले होइन, स्थानीयहरूले पैसा रकम असुल गरेर त्यहाँनिर तपाईँको चाहिँ त्यो निर्माण गरेको फुटबल ग्राउन्डहरू के अरे शीर्ष खेल मैदान। अब यसको लागि पनि हामीले यो आज प्रेस मिट किन गरियो, पत्रकार सम्मेलन किन गरियो भन्ने कुरो चाहिँ यो तपाईँहरू पत्रकार मार्फत र यो जुन सम्मेलन मार्फत पनि उहाँहरूको जुन नेताहरू सरकारमा जानुभएको प्रतिनिधिहरूले पनि यो विषयमा ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहिँ यो विष्णु सांस्कृतिक युवा क्लब र धरान 20 सिङ्गो धरान 20ले चाहिँ ध्यान आकर्षण गरेको यो पनि जानकारी गराउन चाहन्छु। र अरू त केही पनि खासै छैन होइन। मेन उद्देश्यको विषयदेखि लिएर किन यो गेम आयोजना गर्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले प्रष्ट रूपमा यहाँ हाम्रो सुजन सरले पनि बताइसक्नु भएको छ प्रेस विज्ञप्ति मार्फत। र अन्य कुरो तपाईँहरूले केही भन्नु छ भने चाहिँ मलाई भन्नुहोला।
जस्तो यो 14वटा टिम भन्नुभयो नि, कुन कुन यो हामीलाई नेमलेस दिनु?
हजुर, ए हुन्छ। यो 14वटा टिमको तपाईँको हामीले लगभग तपाईँको चाहिँ 6वटा 7वटा वडा मात्रै त्यहाँनिर सहभागी भएको छैन होइन। धरानको चाहिँ
त्यो ट्याक्सीटा हामी दिन्छौँ।
टाइसिट हामी तपाईँहरूले टाइसिटै उपलब्ध गराइन्छ।
अहिले हाम्रो बिचमा फेरि
यो वडा स्तरीय भनेको छ, 20 नम्बर वडाको मात्रै कि बाहिरको पनि खेलाडी
होइन, यो त धरान उपमहानगरको।
धरान नगरभित्रको
उपमहानगरपालिकाभित्रको
नगर स्तरीय भन्नुपर्ने थियो।
हजुर होइन, धरान वडा स्तरीय भनेपछि धरान उपमहानगरपालिका 20 नम्बरले आयोजना गर्ने भयो,
वडा स्तरीय नै हो।
वडा स्तरीय नै हुन्छ।
अनि तपाईँको चाहिँ वडा स्तरीय भयो नि त।
ए
महानगर स्तरीय भन्दा तपाईँको इटरी होइन झापा आउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि वडा यो वडा स्तरीय
वडा स्तरीय नै हो। यहाँ बिचमा हाम्रो सञ्चारकर्मीज्यूहरू आउनु भएको छ। हाम्रो क्लिक धरानको हाम्रो सञ्चारकर्मी पत्रकार दिदी सविता चामलिङले स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो सञ्चारकर्मी नामदेव भोटेज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो सञ्चारकर्मी विज्ञान राईजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र अब यहाँको के जिज्ञासा भयो हामी चाहिँ फ्लोर ओपन गर्छौँ होइन, केही सोध्नु छ भने खासै विषयलाई केही पनि
गर्ने हो होइन। अब यो चोटि चाहिँ कस्तो भने हाम्रो बजेटदेखि लिएर होइन अलिकति समयको अभावको कारणले हामीले त्यो चौथोसम्म चाहिँ दसैँ र तिहारको उपलक्ष्यमा यो चाहिँ तपाईँहरूले पनि अब यो जुन 2083 सालको चाहिँ होइन हामीले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा यो भेटरन आयोजना भयो। र अर्को चाहिँ हाम्रो विष्णु सांस्कृतिक युवा क्लबले चाहिँ खुल्ला प्रतियोगिता, त्यो चाहिँ जुनै जिल्लाबाट पनि सहभागी त्यहाँ टिम गराउनु पाउने भनेर चाहिँ खुल्ला प्रतियोगिता चाहिँ तपाईँको चाहिँ चौथो हामीले सम्पन्न गरिसकेको छ। अब हामी पाँचौँतिर पनि लाग्छौँ। त्यो चाहिँ दसैँ र तिहारको उपलक्ष्यमा हाम्रो चाहिँ नेपालीहरूको महान पर्व त्यो दसैँ र तिहारको चाहिँ त्यो एउटा फेस्टिभल भएको कारणले गर्दाखेरि त्यहाँ प्रत्येक वर्ष भन्नाले पनि हामीले एक दुई वर्ष एक दुई वर्ष ग्याप गरेर गरिरहेछौँ। त्यो चाहिँ
अझ यो 37 एज हुने एकजना, अनि त्यो 38 चाहिँ के भन्नुभयो?
हजुर 38 एकजना हो।
एकचोटि
38 एकजना,
हजुर हजुर हजुर
यो दोहोऱ्याइदिनु न विजयजी, जस्तै
अनि त्यस पछाडि 39
हजुर।
खेलाडीहरूको पार्टिसिपेन्टको कुरा, उमेर हकको कुरा।
ए उमेर हक भनिदिएको, उमेर हक भनिदिएको जुन प्लेइङ सेटमा है, हेर्नुहोस् है, प्लेइङ सेटमा हाम्रो 9 साइज प्लेइङ सेट हो होइन।
हजुर,
त्यहाँनिरको अब मैले अघि भनिहालेँ फुटबल ग्राउन्ड अलिकति कस्तो छ भन्दाखेरि अलिकति हाम्रो साइज 11 साइजको छैन। 9 साइजमा चाहिँ के छ भन्दाखेरि हामीले 37 वर्षको एकजना सब्सटिट्युट बस्छ होइन, एकजना चाहिँ प्लेइङ सेटमा हुन्छ क्या होइन। 37 वर्षको, 37 वर्ष सबैभन्दा कम उमेरको।
सबैभन्दा कम उमेरको 37 वर्षको
अनि त्यसपछि 38 वर्षको पनि सेम हो, एकजना सब्सटिट्युट बस्ने हो, एकजना चाहिँ तपाईँको चाहिँ प्लेइङ सेटमै हुन्छ। अनि 39 वर्षको चाहिँ दुईजना हो प्लेइङ सेटमै, र 40 वर्षभन्दा माथिको चाहिँ जति पनि उमेरका,
हजुर।
सेटै ल्याइ पनि भयो नि त।
हजुर त्यस्तो छ, 40 वर्षभन्दा माथिको चाहिँ
यो भेट्रान क्लब भनेर धरानमा दुईटा सुनिसकेको थिएँ, फेरि तपाईँहरू अर्को निक्लिनु भएको हो कि
एकदम हामीले चाहिँ
होइन।
के हो यो?
हामीले त आयोजना गरेको छ, हामीले भेटरन आयोजना गर्ने
क्लब होइन,
आयोजना गरेको
हाम्रो क्लब होइन हाम्रो।
क्लब होइन हौ, भेटरान खेल चाहिँ
युवा क्लबले गरेको
हामीले 20 नम्बर वाडाको विष्णु सांस्कृतिक युवा क्लबले यो प्रथम भेटरन फुटबल प्रतियोगिता चाहिँ आयोजना, यो पहिलोचोटि हामीले चाहिँ आयोजना गरेको 20 नम्बर वाडा।
भनेपछि टिम फाल्टै भयो भनौँ न।
हजुर हजुर, हामीले त्यो
टिम फाल्टै भयो।
वडा चाहिँ कुन कुन वडा आउने भयो?
भेटरन हाम्रो क्लब होइन, हाम्रो धरान लगभग तपाईँको चाहिँ यहाँनिर छ, हेरौँ त त्यहाँनिर टाइसिटमा तपाईँकोमा। हाम्रो धरानमा लगभग 1 नम्बर वाडा छ होइन, 3 नम्बर वाडा हो, 4 नम्बर वडा, 5 छैन, 6 छैन, 7 छैन, 8 नम्बर वडा, 10 नम्बर वडा, 11 नम्बर, 12 नम्बर, ए 12 नम्बर छैन, 13, अनि त्यसपछि 15, 16, 17, 18, 19, 20।
12मा फेरि झापाली दाइ नै दाइकै वडाबाट
उहाँहरूकोमा हामीले सूचना आएन।
झापाली दाइ खेल्नुहुन्थ्यो होला।
हामीले हजुर हामीले अब सामाजिक सञ्जाल मार्फत र सबै वडाहरूलाई हामीले सम्पर्क गर्ने धेरै कोसिस गऱ्यौँ होइन। हामीले सम्पर्क वडामा आएको चाहिँ अब यो जुन 14वटा टिम मात्रै हो।
14वटा टिम इन्ट्री हुँदैछ, खेल्दैछ, भिड्दैछ भनौँ न।
हजुर 14वटा टिम। हजुर यो हाम्रो चाहिँ 19 गते उद्घाटन समारोह छ र 25 गते समापन हुन्छ।
यो अलिकति ढिलो आयौँ हामी है,
चाहिँ तपाईँको धेरै लामो यसको चाहिँ तपाईँको एउटा डेस्टिनेसन राखेर चाहिँ यो पहिलो संस्करणको कार्यक्रम आयोजना गरेको छ प्रतियोगिता। यो चाहिँ पछि गएर स्टप हुने रोकिने तरिकाले गरेका छैनौँ हामीले।
थोरै पछि भनौँ।
यसलाई चाहिँ एकदमै फ्युचर प्लानिङ गरेर यो चाहिँ तपाईँको भोलि गएर हाम्रो शेष पछि पनि हाम्रो चाहिँ अन्य चाहिँ पछाडि आउने युवा पुस्ताले पनि यो संस्करणलाई चाहिँ अझै होइन सयौँ वर्षसम्म निरन्तर चाहिँ दिने हिसाबले चाहिँ यो भेट्रानको चाहिँ सुरुवात गरेको छ। जसले गर्दा चाहिँ जो अलिकति रिटायर बसेका, जो चाहिँ तपाईँको उमेर हदबन्दीले पनि अब चाहिँ खेलकुदबाट टाढा रहने भन्ने सोच भएका युवाहरूलाई हामी जस्ता चाहिँ 37देखि माथिका चाहिँ युवा साथीभाइहरूलाई समेट्नको लागि चाहिँ यो भेट्रान फुटबल प्रतियोगिताले त्यो चाहिँ एउटा स्थान दिनेछ भन्ने पनि हामीलाई लागेको छ।
ओपनिङ सेसन चाहिँ कस्तो हुन्छ?
ओपनिङ सेसन अब त्यस्तो होइन, अब सामान्य नै हुने हो होइन। अब किन भन्दाखेरि एउटा अघि पनि भनिहालेँ नि त, अलिकति भौगोलिक अखडानताले अलिकति दुर्गम दुर्गम क्षेत्र हो, तर हामी प्रयास गर्छौँ एकदम भव्य गर्ने भन्ने कुरो। हाम्रो ओपनिङमा दुईवटा टिम छ होइन, धरान तपाईँको चाहिँ हजुर
दिनमा दुईवटा गेम हुन्छ हाम्रो,
ए
एक दिनमा दुईवटा गेम हुन्छ, किनभने समय अलिकति अभाव कारणले हामीले 7 दिनको मात्रै छ।
दुईवटा गेम हुन्छ।
उद्घाटनमा चाहिँ कुन कुन वडा आउँदैछ?
उद्घाटनमा धरान 20 र धरान 18 छ होइन, अनि अर्को तपाईँको धरान 4 र 8 सेकेन्ड।
आयोजक भर्सेस
इन्ट्री फी चाहिँ राख्नुभएको छ।
हजुर हामीले इन्ट्री फी चाहिँ 5500 रुपियाँ राखेको छौँ इन्ट्री फी चाहिँ।
छ
अनि जस्तै हेर, जसले स्पोन्सर गर्नुभयो नि फर्स्ट प्राइज, उहाँलाई नै प्रमुख अतिथि राख्ने चलन छ नि
हजुर
चलन छ
त, अनि कसलाई राख्नुहुने हो?
हजुर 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 होइन, हाम्रो त यस्तो छ, हामीले अब विशेष रूपमा चाहिँ प्रायोरिटी अब जनप्रतिनिधि भनेको चाहिँ सबैको हो भन्ने कुरो हो।
त्यो
हामी कसैले प्राइज दिँदैमा यो दिने भनेर आधिकारिक रूपमा चाहिँ अब स्थानीय सरकार वडालाई नै होइन उद्घाटनमा, अब समापनमा चाहिँ हामीले फेरि त्यतिखेर तपाईँहरूले हामीले फेरि भन्छौँ।
सोच्छौँ
सकौँ है।
हजुर।
ल।
मेरो एउटा।
जस्तै अब।
अग्रज दाईहरू दिदीहरू सम्पूर्णलाई यो विशेष हाम्रो चाहिँ अब यो 19 गते पर्सि होइन वैशाख 19 गतेदेखि सुरु हुने यो भेट्रान फुटबल प्रतियोगितामा जुन तपाईँहरूको पनि साथ सहयोग, तपाईँहरूको उपस्थितिको लागि पनि म आग्रह गर्न चाहन्छु। र यो प्रेसमिटमा हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू कता कता व्यस्त व्यस्त हुनुहुन्थ्यो होइन, समयलाई छुट्याएर मिलाएर चाहिँ यो प्रेसमिटलाई सफल पार्नको लागि जुन यहाँहरूको समय रह्यो, यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र हाम्रो ओपनिङ सेरोमनी भनेको चाहिँ 19 गते छ र क्लोजिङ सेरोमनी 25 गते र बिचमा पनि यहाँहरूको साथ सहयोग, यहाँको चाहिँ सूचना सम्प्रेषणमा यहाँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने कुरा चाहिँ विश्वासका साथ र हामीले पनि के गर्नुपर्छ त्यहाँ चाहिँ होइन मिडियाकर्मी साथीहरूलाई उपस्थितिको हिसाबले, पत्रकारको हिसाबले चाहिँ नि आयोजकले पनि के गर्नुपर्छ त्यो हामी एकदमै त्यसमा चाहिँ लचिलो भएर गर्नुपर्ने साथ सहयोग हामी पनि गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो औपचारिक यो चाहिँ प्रेसमिट कार्यक्रमले समापन भएको घोषणा गर्दै हाम्रो चिया नास्ताको कार्यक्रम पनि रहेको छ। यहाँ सम्पूर्ण सबैजना रहेर चाहिँ सबै कुरालाई सकेर मात्र बिदा हुनको लागि आग्रह गर्दै